वर्षाको रानीमहल घोषणा, प्रशान्त फेरि भिलेन। अन्तत लामो समयको चर्चापछि फिल्म रानीमहल निर्माण हुने भएको छ। नायकद्वय प्रदीप खड्का र पल शाहले काम गर्न अस्वीकार गरेपछि दुई नयाँ नायकलाई अनुबन्धित गर्दै बिहिबार काठमाडौँको 5 तारे होटल अन्नपूर्णमा शुभ मुहुर्त गरियो। हिमाल नेउपानेले निर्देशन गर्ने फिल्मको माघ तेस्रो साताबाट छायाङ्कन सुरु हुँदैछ। फिल्ममा वर्षा शिवाकोटी, प्रशान्त ताम्राकार, आशिष अधिकारी, साहिल श्रेष्ठ, मानसी खरेल, निर शाह, बीएस राणा, केशव भट्टराई, सुनिता खत्री, बासु खनाल, सिलु पोखरेल लगायत कलाकारको अभिनय रहनेछ। फिल्मका निर्माता विमल भूषाल हुन्। स्वस्तिक फिल्मको ब्यानरमा बन्ने यस फिल्मबाट आशिष, साहिल र मानुषी नेपाली रजतपटको आकाशमा उदाउँदैछन्। फिल्मका निर्देशक नेउपानेले रानीमहल त्रिकोणात्मक प्रेम कथामा आधारित हुने बताए। उनले भने, नामले फिल्म दरबारसँग सम्बन्धित जस्तो लागे पनि यथार्थमा फिल्म दरबार वा यसको सेरोफेरोको कथाबाट टाढा छ। यो विशुद्ध त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्र हो। उनले यसअघि प्रदीप र पललाई फिल्मको अफर गरेको पनि स्वीकार गरे। नायिका वर्षा शिवाकोटीले फिल्मको कथा औधी मन परेका कारण काम गर्न लागेको बताइन्। यस्तै ऐश्वर्याका भिलेन प्रशान्तले रानी महलमा आफ्नो भूमिका खोजे जस्तै रहेको बताए। उनले भने, दर्शकले अब मबाट झन राम्रो काम र भूमिकाको अपेक्षा गर्नुभएको छ, त्यसैलाई नै ध्यानमा राख्दै यो फिल्म साइन गरेकी हुँ। उनले यो फिल्मका लागि महँगो पारिश्रमिक बुझेको चर्चामा छ। फिल्ममा दीपक पौडेलको पटकथा, निरज कणेलको छायाङ्कन, अर्जुन पोखरेल र हर्कुलस बस्नेतको संगीत, हिमाल केसीको द्वन्द्व, कविराज गहतराज र रामजी लामिछानेको नृत्य निर्देशन रहने फिल्मको सुटिङ बुटोल, भैरवा, चितवन, स्याङ्जा, पोखरा, पाल्पा र काठमाडौँमा हुनेछ। 1.5 करोड लगानीमा बन्ने रानी महलमा प्रेमसँगै अतिरिक्त मित्रता, पुत्र मोह आदि विषयलाई रोचक शैलीमा प्रस्तुत गरिने निर्माण पक्षले जनाएको छ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.